विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजीका सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला खास गरी अख्तियारका प्रमुख माथिको महाअभियोगको प्रस्तावको पक्ष र विपक्षमा अभिमत प्रकट भइरहँदा खास गरी आन्दोलनरत मधेसी मोर्चा समेत संलग्न रहेको सङ्घीय गठबन्धनले महाअभियोग प्रस्तावका विषयमा आफूहरूसँग खासै छलफल पनि नभएको र संविधान संशोधनका लागि वर्तमान सरकारले गरेको 3 बुँदे सहमतिलाई यति बेला भाँड्नका लागि, सहमति पछि पार्नका लागि महाअभियोगको प्रस्ताव अघि सारिएको आरोप लगाएको छ। नियतमै खोट देखाउँदै यति बेला मधेसी मोर्चा समेतले आन्दोलनको एकपटक फेरि उभारको कुरा गरेको छ। के वास्तवमै महाअभियोगको प्रस्ताव गलत हो या गलत समयमा? अब के मधेसी मोर्चा र सङ्घीय गठबन्धन छठ पछाडि आन्दोलनमा जान्छ या यो घुर्की मात्रै हो? आज हामी यही विषयमा कुरा गर्छौँ। कुराकानीका लागि सङ्घीय गठबन्धनका समेत संयोजक रहनुभएका मधेसी मोर्चाको एक घटक, सङ्घीय फोरम नेपालका, सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष पनि हुनुहुन्छ उपेन्द्र यादव आज हामीसँग हुनुहुन्छ संवादका लागि। स्वागत छ उपेन्द्रजी।
धन्यवाद।
सबभन्दा पहिला तिहारको तपाईँलाई शुभकामना।
यहाँहरूलाई पनि र सम्पूर्ण श्रोता मित्रहरूलाई मेरो तर्फबाट पनि तिहारको छठको हार्दिक शुभकामना।
जस्तै यही तिहार छठ लगायतका हाम्रा पर्वको पूर्व सन्ध्यामा नेपाली राजनीतिमा एउटा अर्को भुइँचालो महाअभियोगको नाममा आयो। तपाईँलाई यो भुइँचालो जस्तो लागेको छ या भुइँचालोको खालि एउटा प्रारूप मात्रै देखाउन खोजेको?
होइन, यो अचम्मको छ। यसको दुई तिनवटा पक्ष। एउटा पक्ष छ भने उहाँहरूले लोकमान सिंहजीलाई नियुक्ति गर्दाखेरि के एग्रिमेन्ट गरेर नियुक्ति गर्नुभएको थियो, त्यति बेला किन नियुक्ति गर्नुभएको थियो त्यो हामीलाई थाहा छैन। र जब तपाईँको चाहिँ के छ भन्दाखेरि लडाकुको शिविर हेर्नको खर्च लिएका हिनामिना हेर्ने या मनमोहनको के इन्स्टिच्युट नाममा गरेको हेर्ने भन्ने कुरा चर्चामा आउँदाखेरि अखबारबाट त्यो पनि, अनि 81 चाहिँ के छ भन्दाखेरि महाअभियोगको प्रस्ताव छापामार शैलीले दर्ता ल्याएको देखियो। र त्यो पनि चाहिँ के भने स्वयं सरकारले, प्रधानमन्त्रीले आफ्ना समर्थक या सरकारमा रहेका दलहरूसँग सल्लाह नगरिकन प्रतिपक्षीसँग सल्लाह गरेर जो जो आरोपित थिए तिनीसँग सल्लाह गरेर ठ्याक्कै चाहिँ लिएर आए। अब यो किन लिएर आएको, किन हिजो नियुक्ति गरियो, आज हठात किन लिएर आएको हो? र अर्को चाहिँ के हो भन्दाखेरि आश्चर्य के हो भन्दाखेरि यो लोकेन्द्र मानजीबाट यस्तो त्रास चाहिँ किन भएको हो? यो बाघ हो कि के हो खाला भनेर त्रस्त किन भएका हुन् नेताहरू? नेताहरू एउटा व्यक्तिबाट यसरी देशमा त्रस्त आतङ्कित हुने हो भने त दालमा त कुछ काला है भन्ने देखिन्छ। र अहिले अवस्था के हो त भन्दाखेरि किन ल्याइएको, ल्याउन किन पर्यो यो बेलामा, त्यसका कारणहरू के के छन्, त्यसको औचित्य के छ, त्यो कुरा चाहिँ के छ भन्दाखेरि उहाँले बताउनु बाँकी नै छ।
तर तपाईँले हिजो तपाईँकै संयोजकत्वमा बसेको बैठकमा पनि त्यही भन्नुभयो तपाईँले,
ल्याउनेहरूले है अनि ल्याउनु बाँकी नै छ। अर्को कुरा के हो भन्दाखेरि जसमाथि आरोप लगाइएको छ उनको कुरा आउनु पनि बाँकी नै छ।
उनी त मौन छन् यति बेलासम्म।
होइन, मौन छन् यति बेलासम्म, उनी मौन छन्, यता आतङ्कित छ। यो के रहस्य हो? यो रहस्य नै चाहिँ के छ के हो भन्ने कुराहरू बुझ्न आवश्यक छ।
तर संसदमा तपाईँ महाभियोग प्रस्तावका प्रस्तावक महेन्द्र बहादुर साईले 3 पृष्ठ लामो आरोपपत्रमा 9वटा बुँदासहित पढेर सुनाइसक्नुभयो। त्यसको थप पुष्टि समर्थकले गर्नुभयो भानुभक्तजीले।
अनि त्यहाँ होइन होइन मैले उहाँ एउटा इन्टरभ्यू मैले अन्नपूर्णमा पढेको थिएँ प्रस्तावककै। हाम्रा नेताहरूलाई माथि चाहिँ के छन् अभियोग लगाउने अख्तियारले तयारी गरेको हुँदा हामीले चाहिँ के छ भने पार्टीका निर्णय नपर्खिकन यो गऱ्यौँ भनेर आएको छ। अब कुन कुरा सही हो?
होइन, उहाँको आरोप पत्रमा पनि झन्डै झन्डै त्यस्तै कुरा त छ।
होइन, त्यही कुरा यदि यो हो भने त यो पनि गम्भीरै आरोप हो नि, आफैमाथि आफै लगाएको आरोप पनि हो नि त। आफ्नो माथि लगाएको आरोप लाग्नुभन्दा पहिला नै आफैले प्रमाणित गरिदिएको ठहर्दैन।
तर तपाईँ त परराष्ट्र मन्त्री पनि भइसकेका मान्छे, खास गरी कूटनीतिक प्रोटोकल, कूटनीतिक मर्यादा, एउटा मुलुक र अर्को मुलुकको विषय तपाईँलाई धेरै राम्रोसँग थाहा छ। त्यसरी हेर्दाखेरिमा देशको सरकार प्रमुख अर्को देशमा, त्यो पनि तपाईँ राजकीय औपचारिक भ्रमणमा भएको बेलामा मुलुकभित्रको एउटा संवैधानिक निकायले तिमीलाई म कारबाही गर्छु भनेर अफ टाइममा पत्रकार सम्मेलन गरेको कुरा पनि देखिएको छ।
होइन होइन होइन, म चाहिँ के हो भन्दाखेरि न प्रस्तावकको पक्षको मान्छे, न चाहिँ जसमाथि अभियोग लगाएछ उसको पक्षको मान्छे। यो मुलुकमा कुन बेला कुन काम गर्नुहुन्छ र हुन्न भन्ने कुरा ठम्याउन गाह्रो पर्दो रहेछ। त्यसले हो कि निश्चित रूपमा चाहिँ के हो भने चाहिँ के भन्दाखेरि जुन मिडियामा चर्चाहरू आएका छन् ती चर्चाहरू राम्रा छैनन्, त्यो यथार्थ हो। तर अब चाहिँ के हो भन्दाखेरि देश जनतालाई, प्रतिपक्षहरूलाई, हामीहरूलाई पनि भन्नु आवश्यक पर्यो भने पार्लियामेन्टमा प्रस्तावक पक्षले त्यसको पुष्टि गर्ने या जसमाथि अभियोग लगाएको उनले त्यसको आफ्नो कुरा राख्ने, त्यो कुरा सुनेपछि वास्तवमा के रहेछ रहस्य, त्यतिखेर धेरै कुरा रहस्यहरू आउला, धेरै बाँकी छ।
प्रस्तावक पक्षको कुरा सुन्न बाँकी छ,
किन अब उहाँले क्लियर भन्नु भनेको देखिआएको छ मिडियामा कि हाम्रा नेतामाथि फलाना फलानामाथि चाहिँ अख्तियार लाग्ने भएको हुनाले यही अख्तियारलाई चाहिँ के छ महाभियोग लगाउन हतार गरेको भन्ने आइसकेपछि त होइन, त्यो आफू आयोग स्वयं प्रस्तावकले त्यो कुरा बोलेपछि त अब मामला त गडबड छ।
त्यो त एउटा आशंकागत भाषा हो। त्यो नौ बुँदा उहाँले जसरी श्रृङ्खलाबद्ध रूपमा राख्नु भएको छ नि, त्यो नौ बुँदा सुन्दा र पढ्दा महाभियोग लगाउनु पर्ने अवस्था,
होइन, त्यो एउटा कुरा हुन्छ देखिने कुरा है, अर्को हुन्छ नदेखिने तर हुने कुरा। सबै कुरा होइन चबाउने दाँत यो हो के यतिको आयो, मतलब त्यही नबुझ्दा हो भने यति धेरै आतङ्कित किन,
हात्तीको देखाउने दाँत र चबाउने दाँत भनेको नौ बुँदाको आधारमा महाअभियोगसम्म जान पर्ने।
त्यति आतङ्कित हुनुपर्ने मैले त खासै देखिरहेको छैन। त्यो पनि देशका शीर्षस्थ नेताहरू के चाहिँ प्रलय आउन लाग्यो त त्यहाँ, त्यसलाई सामना गर्न सक्ने हाम्रा नेताहरूमा क्षमता छन् कि छैनन्?
तर यो प्रस्तावको पक्ष र विपक्ष दुवैमा अहिलेसम्म औपचारिक रूपमा उभिया नदेखिए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि लोकमानले अधिनायक चाहिँ चलाए भने तपाईँले यो 3 वर्ष 70 सालदेखि अहिलेसम्म त्यस्तो अधिनायक देख्नु भएको छ?
होइन, उहाँ होइन त्यसो भनेदेखि होइन ठिक छ, म भन्छु ठिक छ, चलायो भनेदेखि उनले चलायो होला अरे, तर त्यसको नियुक्तिकर्ता उहाँहरू नै हो नि। उहाँहरूले हामीले नियुक्ति गरेर गलत मान्छे छान्यो, हामीलाई मान्छे छान्ने योग्यता रहेनछ भनेर भन्नु पर्यो नि देश जनता अगाडि।
तर यस्तो पनि होला नि उपेन्द्रजी, मैले छोरो जन्माएको होइन, छोरो जन्मिसके पछाडि यस्तो बवन्डरी भयो होइन, अब यो छोरो चाहिँ मैले जन्माएको आधारमा जन्माउने आमालाई या बाउलाई नै कारबाही गर्ने भन्ने हुन्छ त?
अब पहिलो कुरा त के हो भन्दाखेरि बाबुआमा अपराधी भयो भने छोरा न्यायाधीश हो भने के गर्ने, के नैतिकताले के भन्छ?
तपाईँ चाहिँ त्यसो भए जरोबुटो चाहिँ 70 सालको वैशाखबाटै सुरु गर्नुपर्छ।
होइन, निश्चित रूपमा हो। के एग्रिमेन्टका आधारमा नियुक्ति गरेको थियो, अहिले के भएर यसो गरेको हो? यदि यतापट्टिको पाटो साँच्चै नै देशमा भ्रष्टाचार र लुटतन्त्र त छ, लुटतन्त्र भ्रष्टतन्त्रले पुरै देशलाई धरापमा पारिसकेको छ, यो यथार्थ हो, यो देश चलाएकै तिनीहरूले छ। यदि त्यो कुरा हो र आर्थिक हिनामिनाका लागि यदि अख्तियारले अगाडि बढाएको कदम हो, यदि त्यो हो र त्यसबाट आतङ्कित भएर चाहिँ के छ भने यो महाभियोग आएको हो भने त्यसमा ठुलो प्रश्न चिन्ह, नैतिक प्रश्न चिन्ह लाग्छ नेतृत्वहरूमाथि। यदि होइन लोकमानजी बदमासै हुन्, तिनलाई चाहिँ के छ भने यिनी यतापट्टि इमान्दार छन्, ऊ बदमास छन् ऊ र गर्नुपर्ने हो भन्ने कुराहरूको पुष्टि भयो भने त्यसले अर्को पक्ष लिन्छ।
तपाईँको ब्रह्म दृष्टिकोणले देखेको चाहिँ यी नियुक्त गर्ने पनि अहिले जो माथि अभियोग छ उनी पनि बदमास हुन्, यी दुवै सफाचट दुधले नुहाएका हुन् या एउटा अलि बढी बदमास हो, के हो त अवस्था?
होइन यस्तो छ, यो त के छ त भन्दाखेरि कतिपय कुराहरू न्यायिक निरूपणसँग सम्बन्धित पनि छ, अदालतमा पनि गइरहेको छ। तथापि पनि म के होइन, मैले देखेको के हो भन्दाखेरि मुलुक गलत बाटोमा गइराखेको छ र यो मुलुक आर्थिक रूपले राजनीतिक रूपले धरापमा त्यसै परेको होइन।
अदालतमा त उनको योग्यता सम्बन्धी प्रश्न हो। तपाईँको भनाइ राजनीतिक दलको क्रियाकलाप चाहिँ
राजनीतिक दलको भने राजनीतिक दलका केही नेताहरूको जो नवधनाढ्य वर्ग जन्मिएको छ नेपालमा है, बिना कारोबारका नवधनाढ्य वर्गहरू जो जन्मिएका छन् तिनका असर त नेपालका देश र जनताले त भोग्नु परेको छ नि।
तपाईँको प्रारम्भिक निष्कर्ष चाहिँ जसले यो महाभियोग, हुन त तपाईँले अन्तर्वार्ताको कुरा नै गर्नुभयो, महेन्द्र साई तपाईँ नै बसेको हटसिटमा राखेर मैले पनि अन्तर्वार्ता गरेको थिएँ, उहाँले छनक यस्तै दिनुभएको थियो एउटा कारण होइन। त्यसो भए आफूमाथि भोलि तपाईँ आतङ्कको तरबार, कारबाहीको तरबार झुन्डिन्छ भन्ने आधारमा यो छापामार शैलीमा महाभियोग आओ,
अहिलेसम्म हेर्दाखेरि त त्यही देखिन्छ,
त्यस्तोलाई त तपाईँ समर्थन गर्न सक्नुहुन्न।
होइन, त्यो देखिन्छ। त्यसले गर्दाखेरि अरू कुनै कारणहरू छन् भने त्यो कुराहरू हामी समक्ष त ल्याउनु पर्यो, जनता समक्ष ल्याउनु पर्यो, हामीले पनि त चित्त बुझ्नु पर्यो। समर्थन किन समर्थन गर्ने र किन विरोध गर्ने।
तपाईँको विवेकले के भन्छ उपेन्द्रजी? किनभने यति धेरै दर्शकले कार्यक्रम हेरिरहनु भएको छ, तपाईँ एउटा राजनीतिक दलको मात्रै होइन, अहिले एउटा आन्दोलनको एउटा सिँगै तब्काको पनि नेता हो र मान्छेले अहिले के सोचिरहेछन् भने जस्तै काङ्ग्रेस के निर्णय लिएला यसमा भने जस्तै मधेसी मोर्चा र सङ्घीय गठबन्धनको निर्णय के हुन्छ, उसको चाहिँ विचार के हुन्छ यसमा भन्ने पनि मान्छेका लागि प्रतीक्षाको विषय छ होइन?
हामी आफै पनि चाहिँ के छ भन्दाखेरि अध्ययन गर्दैछौँ राम्रोसँग, र जब प्रस्तावमा निर्णायक घडी आउँछ त्यतिखेर हामीसम्ममा पाएका आधारहरूका आधारमा, त्यतिखेरसम्म पाएका तथ्यहरूको आधारमा गठबन्धनले मोर्चाले निर्णय गर्छ।
भोट हाल्ने बेलामा कि पहिल्यै?
अब त्यो अलिक पहिल्यै गर्ला, होइन, हामीलाई त्यस्तो हतारो छैन।
तपाईँहरूलाई त भोट हाल्न चाहिँ अलि बढी हतार हुन्छ नि,
हामीले हतार गरी हाम्रो सहमति या हाम्रा सरकारबाट आएका पनि होइनन्, एउटा होइन, त्यस्तो छैन।
गोडा दुईचोटि त हतारै गरिसक्नुभयो भोटमा त।
अर्को कुरा के हो भन्दाखेरि त्यतिखेर हामीले आफ्ना जे विवेकले हाम्रो ब्रह्मले जे देख्छ त्यसमा हामी निर्णय गर्ने नै छौँ।
यो 3 वर्षको अख्तियारको क्रियाकलाप होइन, अब भन्न त सरकारी कर्मचारी आतङ्कित भए भन्नेदेखि लिएर आफ्नो नातेदारको चाहिँ कलेजलाई सिट थपिदियो, अर्थात् चाहिँ एउटा मेडिकल कलेजको परीक्षा प्रवेश परीक्षामा चाहिँ हस्तक्षेप गर्यो सम्मका जति कुराहरू बाहिर आएछन् नि, तपाईँलाई चाहिँ यहाँ लोकतन्त्रै थियो जस्तो लाग्छ कि लोकमानतन्त्र थियो कि केही दलका दलतन्त्र थियो?
होइन, त्यही सबै होइन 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 होइन, मैले पहिले होइन, मेरो दृष्टिकोण मैले सुनौँ भने न म महाभियोगका प्रस्तावकका पक्षमा पक्षधर, न अर्कोको डिफेन्डर है।
त्यो भएर त तपाईँ एम्बर्सम्यान भएर भन्न सक्नुभयो नि त।
त्यसले गर्दाखेरि के हो भन्दाखेरि क्रियाकलापहरू जे जति भएका छन् त्यसमा सन्तुष्ट म छु भन्ने कुरा छैन, मुलुक सन्तुष्ट छैन है।
लोकमान सिंह कार्कीको क्रियाकलाप तपाईँलाई सन्तोषजनक लागेको थियो?
कतिपय कुराहरूमा चाहिँ के छ भन्दाखेरि असन्तुष्टिहरू, कतिपय कुराहरू नमिलेका कुराहरू लाग्या होलान्, तर अहिले आएर है त्यो त धेरै पुरानो कुरा भइसक्यो, त्यो बेला मौन छन्, तर अहिले आएर यो हठात छापामार शैलीमा महाभियोग किन आउनु पर्यो, के रहस्य खुल्दै थियो र त्यो महाभियोग ल्याउनु पर्यो भन्ने यो दुईटाको बिचको कुरा अहिलेसम्म मैले राम्रोसँग बुझिसकेका छैन।
होइन उपेनजी, बाँसको घना गाडेर टुप्पोमा खिचडी पकाएको रे, लामो समय आगो तलबाट लाउँदा राप ढिलो पुग्यो, अहिले पाक्यो नि त।
अब त्यो पनि आउनु पर्यो क्लियरली, त्यो पनि पर्दाभित्रै छ।
तर तपाईँले एउटा चिजको प्रश्नै उत्तरै दिनु भएन,
अर्को पक्षको अनि अर्को कुरा छैन, अर्को पक्षको कुराहरू पनि आउनु सुन्नु बाँकी नै छ।
त्यो त उहाँले सिफारिस समितिमा जवाफ दिनुहुन्छ,
होइन, त्यही त सिफारिस समितिमा जवाब देला संसदमा, त्यो जवाफ के दिनुहुन्छ, त्यसपछि त्यो समिति त अब फेरि यहाँ गजबको छ, जसले आरोप लगाउँछ संसदीय परम्परा विपरीत पनि छ यहाँ धेरै कुराहरू, जसले आरोप लगाउँछ उनै छानबिन समितिमा बस्दैन, तर यहाँ त्यस्तो भएको छ।
त्यो मात्रै हो र? छानबिन समिति सिफारिस समिति 11 सदस्य छ, 11 सदस्यमा काङ्ग्रेसको 4, एमालेको 4, माओवादी केन्द्रको 2, राप्रपा नेपालको 1, 6 जना भए बहुमत हुन्छ। हाम्रो संविधानले बहुमतले गर्न सक्ने भनेको छ। माओवादी केन्द्र र एमाले जो प्रस्तावक र समर्थक हुन् उनीहरूको 6 नै छ।
ऊ मिलेपछि सक्यो, सकिसकेपछि त बाँकीको भने यो त न्याय निरूपणको प्रक्रिया जस्तो हुँदैन। संसदीय छानबिन भनेको स्वतन्त्र छानबिन हो। जुन दलले आरोप लगाउँछ, जसले आरोप लगाउँछ उही न्यायाधीश भयो भने, जसले मुद्दा दायर गर्छ उही न्यायाधीश भयो भने त्यसको परिणाम त थाहा छ नि।
तपाईँले संविधानमा त्यस्तै प्रावधान राख्नु भएको छ त, अनि
संविधान त हामीले त्यसै कारणले विरोध गरेको हो, यो गलत हो भनेर अहिलेसम्म गरेको छ।
यो विषयमा विरोध गर्नु भएन, अहिले मौका मिले
होइन, समष्टिगत मौका भन्दा समष्टिगत रूपमा संविधान गलत छ भनेकै हो, हामीले जलाएकै हो हामीले।
होइन। तपाईँको 11 बुँदामा कहाँ यो धारा 101 कहाँ पुग्छ पर्छ र?
एकाध बुँदा भन्दा पनि के छ भने धेरै बुँदाहरू, एकाध बुँदा मात्रै होइन, धेरै कुराहरू छ संविधानमा। यो संविधान आफ्ना लागि आफैले बनाएका हुन् नि, जनता देशका लागि त होइन।
जे होस्, यो महाअभियोगसँग सम्बन्धित विषयमा जुन धारा 101 को तपाईँ 2 मा के अरे खमा लेखिएको यो प्रावधानको समिति छ, यो चाहिँ गलत भयो होइन?
होइन, यो बनावट चाहिँ के छ भन्दाखेरि न्याय निरूपणको हिसाबले के भन्छ भन्दाखेरि जो आरोपी हुन्छ या जसले आरोप लगाउँछ ती दुईटाभन्दा अलग इन्डिपेन्डेन्ट इन्क्वायरी कमिसन हुन्छ पार्लियामेन्ट्री। यो सिस्टम दुनियाँभरको पार्लियामेन्ट कमिसनमा हुन्छ। मैले आरोप लगाउने अनि मैले नै फैसला गर्ने हो भने मैले त आरोप किन लगाउनु पर्छ, सोझै फैसला गर्दा भइगयो नि,
किनभने त्यो त निश्चित छ भोलि के हुने भन्ने कुरा।
त्यो त निश्चित छ। भन्दाखेरि के हो भने यो पनि अलिकति चाहिँ के छ भने मिलेको र जस्टिफाई गर्ने ठाउँ यहाँ देखिँदैन।
उपेनजी, म तपाईँलाई सङ्घीय गठबन्धनको संयोजकका रूपमा पनि होइन, सङ्घीय समाजवादी फोरम नेपालको अध्यक्षका रूपमा पनि होइन, नेपालको खास गरी तपाईँ त राजनीतिमा आउनु अगाडिदेखि नै तपाईँ एउटा सामाजिक अभियान, राजनीतिक अभियान चलाउँदै यहाँ आएको होइन, एउटा आन्दोलनबाट स्थापित भएको नेता र उपेन्द्र यादवलाई चिन्दाखेरिमा मान्छेले मधेसमा बुझेको, पढेको, विद्वान र लागेको कुरा सिधा भन्ने मान्छेको रूपमा पनि बुझ्छन्। त्यस हिसाबले तपाईँ सिधा भन्नुहोस् न, अहिले मेरो प्रश्नको तपाईँले सिधा जवाफ दिनु भएन। लोकमान सिंह कार्कीको 3 वर्ष कार्यकाल अख्तियारको आतङ्कका रूपमै थियो नेपालमा?
अब हेर्नुहोस्, उहाँको 3 वर्षे क्रियाकलाप या अहिलेसम्म अख्तियारले गरेकोमा कतिपय क्षेत्रमा तपाईँका चाहिँ के छ भने धेरै रहस्यहरू, धेरै भ्रष्टाचारका कुराहरू सामने पनि आएका छन्। तर कतिपय ठाउँमा चाहिँ के हो भन्दाखेरि केही कर्मचारीहरू केही चाहिँ के छ भन्दाखेरि क्षेत्रमा अलिकति आतङ्कित फिल गर्ने, अख्तियार भनेको यो तलवार हो, कुन बेला घाँटी काट्ने भनेर त्रस्त हुने, होइन, गल्ती गरे पनि नगरे पनि त्रस्त हुने एउटा वातावरण त सुरुदेखि आएको, लोकमान पालामा त्योभन्दा अगाडि पनि आएको हो। र जुन बेला तपाईँको चाहिँ के छ भन्दाखेरि राजाले सत्ता हातमा लिएका थिए 2002मा, त्यस बेला र त्योभन्दा अगाडि पनि प्रयोग गर्ने अस्त्र अख्तियारै हो। धेरै नेताहरू नेपाली काङ्ग्रेसका त्यस बेलाका धेरै नेताहरू चाहिँ के छ भने अख्तियारको पन्जामा परेर, होइन, मेरो सहयात्री मेरा प्रिय मित्र जयप्रकाश गुप्ताजी अनाहकमा भनौँ न उहाँले भोग्नु पर्यो है।
तपाईँको एउटा सहयात्री त जेलै जानुभयो, अहिले पनि अनाहकमै भन्नुहुन्छ तपाईँ?
अहिले भनिराखेकै छु मैले, किनभने भोग्नु पर्यो, किनभने उहाँले भोग्नुभयो तर अरूहरू तीभन्दा त ठुल्ठुला भ्रष्टाचारीहरू त अहिले आफैलाई म भ्रष्टाचारी हो, के गर्न सक्छस् लु गर त भनेर भनिराखेकै अवस्था छ नि। त्यो हेर्दाखेरि त उहाँलाई त अनाहकै भन्नु पर्यो नि, होइन र?
तपाईँको भनाइमा चाहिँ अख्तियार
भन्दाखेरि त्यो चाहिँ एउटा के छ भन्दाखेरि त्यो ट्रेडिसन नै अख्तियारबाट सुरुदेखि नै चल्दै आएको हो, होइन?
कसै न कसैले प्रयोग गरिदिने,
कसैले प्रयोग गरिदिने, कहीँ सही ठाउँ पनि कहीँ गलत ठाउँ पनि हुने भएका आएको हो। तर यो 3 वर्षसम्म चाहिँ के हो भन्दाखेरि केही नगर्ने, जब त्यो लडाकुहरूको विषय उठ्ने अनि यतापट्टिको चाहिँ के छ भने घोटालाको विषय उठ्ने, त्यतिखेर त्यो बेलामा अभियोग लगाउने, महाभियोग लगाउने कुराको के हो भन्दाखेरि एउटा भनाइ छ नि, के भने स्याल पनि करायो बाख्रा पनि हरायो जस्तो भन्नु थियो, होइन? त्यो ठाउँ चाहिँ अलिकति विचारणीय छ। अनि जो आरोप लगाउने उही चाहिँ के समितिमा बसेर निर्णय गर्ने, यो पनि चाहिँ के हो भन्दाखेरि न्याय निरूपणको दृष्टिकोणले मिल्दैन। अर्को कुरा के छ भने केही केसहरू सर्वोच्चमा छ, सर्वोच्चले न्याय निरूपण नगरिकन पार्लियामेन्टले त्यसमा इन्टर गर्ने कि नगर्ने त्यो आफ्नो ठाउँमा फेरि छन्
तथापि आफ्नो कार्यक्षेत्र त छ।
छ। भने यी सब कुराहरू विसङ्गतिका कुराहरू, मैले कुनै यो चाहिँ कसैको प्रति आग्रह पनि छैन, मेरो पूर्वाग्रह पनि छैन, तर ती विसङ्गतिहरू जुन मुलुकमा छन् यसको र विकृतिहरू छन् र मुलुक आर्थिक रूपले जुन धरापमा परेको छ र लुट र भ्रष्ट तन्त्रहरू, माफिया तन्त्रहरूको राज चलेको छ, यसको पनि जवाबदेहिता त लिनुपर्छ नि शासन सत्ता सम्हालेकाहरूले।
तर तपाईँहरूको त तर तपाईँ एक राजनीतिक भ्रष्टाचार, राजनीतिक अपराधको श्रृङ्खलामा तपाईँ आज अख्तियारमा लोकमान सिंह कार्की छन्, लोकमान सिंह कार्कीको विरुद्धमा जनमत छ, मान्छे त्यसो भन्छन्, तथापि जनमत कसरी नाप्ने हो थाहा छैन। त्यो नाममा हामीले संवैधानिक निकाय र यो प्रकारको अपराधको चाहिँ अनुसन्धान गर्ने निकायप्रति राजनीतिक तरबार झुन्ड्यायौँ भने तपाईँले भनेको लुटतन्त्र बढ्छ कि घट्छ?
हेर्नुहोस् के हुन्छ भन्दाखेरि नि लुटतन्त्र त क्लाइमेक्समा छ नेपालमा, तपाईँ हामीले पनि अनुभव गरेको कुरा हो। अहिले भ्रष्टतन्त्र क्लाइमेक्समा छ, त्यसरी मुलुक नेपाल चाहिँ के छ भने आर्थिक रूपले धराशायी भएको छ र त्यो छ। अब यसलाई रोक्ने कसरी? रोक्नु त कसै न कसैले त आँट त गर्नु पर्यो। जब भन्छ नि, जब रक्षक नै भक्षक भएपछि त्यहाँ बचाउने कसले हो?
जसले नाउ ख्याउने हो, पार लगाउने हो। नेता भनेको नाविक हो, प्यार पार लगाउने। ऊ नाविक नाउ ख्याउनेले नै, पार लगाउनेले नै नाउ डुबाउन थाल्यो भने त्यहाँका यात्रीलाई बचाउने कसले हो? प्रश्न आज यो गम्भीर छ।
तर स्वार्थ चाहिँ तपाईँहरू पनि फेरि साधिरहनु भएको छ होइन? महाभियोगको पक्ष र विपक्षमा जानुभन्दा पनि यहीँनिर फेरि आफ्नो संविधान संशोधनको झिङ्गे दाउ चाहिँ
होइन, संविधान संशोधन त मूल हेर्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि हामीले मात्रै होइन, संसारले भनिसकेको छ, खुद संविधान बनाउनेले पनि भनिसकेको छ, एकाध व्यक्तिको कुरा छोडिदिने हो भने कि यो संविधानलाई संशोधन नगरिकन मधेसी, आदिवासी, जनजाति या दलित या इभन तपाईँको खसहरू पनि का मुद्दाहरूलाई, थारूका मुद्दाहरूलाई, मुस्लिमका मुद्दाहरूलाई या भनौँ यी जायज सवालहरू जुन उठेका छन् यी सवालहरूलाई निरूपण नगरिकन, संविधान संशोधन नगरिकन मुलुकमा अगाडि बढाउन सकिँदैन, संविधान कार्यान्वयन हुन सक्दैन भन्ने कुरा त स्वयं संविधान निर्माता बहादुरहरूले पनि भनिसकेका छन्।
होइन। तपाईँहरू त सरकारवादी दल हो अहिले होइन? तपाईँहरूको प्रधानमन्त्रीले, मुलुकको प्रधानमन्त्रीले, तपाईँहरूले भोट हाले प्रधानमन्त्री भने उहाँले म संविधान संशोधनको अन्तिम तयारीमा छु भन्नुभएको छ, तर तपाईँहरूले चाहिँ त्यहाँनिर बार्गेनिङ गरे देखियो क्या, महाअभियोग तिमी ल्याउने, संविधान संशोधन नल्याउने,
अब होइन, एउटा बार्गेनिङ पनि होइन, होइन त्यो संविधान संशोधनलाई महाभियोगसँग नजोडौँ है, होइन हामी नजोडौँ, हामी जोड्न चाहँदैनौँ, उहाँहरूले पनि नजोडौँ, एउटा कुरा।
तपाईँहरूले जोड्नु भएको नि जबरजस्ती।
दोस्रो कुरा के हो भने हाम्रा प्रधानमन्त्रीजी बडो चतुर हुनुहुन्छ, त्यसमा मान्नै पर्छ। उहाँले आफैले होइन थाहा त धेरै थियो, तर धेरै कुरा अझै थाहा हुँदैछ, बाँकी केही थाहा हुन बाँकी नै छ है।
आज थाहा पाउनु भयो कि धेरै अघि दिल्लीमा थाहा पाउनु भयो कि काठमाडौँमा?
एउटा चाहिँ के छ, उहाँले आफै भन्नुभयो पहिलो क्याबिनेटले यो काम गर्ने भनेर, त्यसपछि आफै घोषणा गर्नुभयो भारत जानुभन्दा अगाडि संविधान संशोधन गरेर जान्छु भनेर, फेरि आफैले घोषणा गर्नुभयो होइन भारत जानुभन्दा अगाडि चाहिँ के छ भने दर्ता गरेर जान्छु भनेर, फेरि भारत पुगेर फर्किनुभयो।
भदौ मसान्तमा,
अब चाहिँ के छ भने अब चाहिँ के छ भने यति दिन गर्छौँ, दसैँ तिहार अगाडि गर्छु भन्नुभयो।
दसैँ अघि।
अनि दसैँ तिहार जब बित्यो अनि म गोवाबाट फर्केर आएछ गर्छु भन्नुभयो, गोवाबाट फर्केर आइसकेपछि अब छैटतिर गर्छु भन्नुभयो। यति पटक कुरा उहाँले चाहिँ के छ भन्दाखेरि फास्ट क्रान्तिकारी छापामार शैलीमा बदल्नुहुन्छ आफ्ना बोली वचन कुराकानीलाई। त्यसमा अब हामी त ठम्याउनै सक्दैनौँ, के हो के हो होइन, कहिले भनेको कुरा चाहिँ उनको सही पुर्याउने हुन्, कहिले भनेको कुरा चाहिँ ढाँट्या मात्रै हुन् भन्ने कुरा त विश्वासै गर्न गाह्रो हो।
कुन चाहिँ राइट कुन चाहिँ रङ। तर अहिले त केपी ओलीसँग पनि उहाँले छलफल गर्नुभयो, शेरबहादुर देउवासँग पनि छलफल गर्नुभएको छ। हुन त देउवा र उहाँ त हस्ताक्षरकर्तै हुनुभयो।
होइन, पहिलो कुरा त के हो भने हेर्नुहोस्, संविधान संशोधनका लागि संशोधन गर्ने होइन, मुलुकको समस्या हल गर्नका लागि र संविधानको स्वीकारोक्ति त्यसको चाहिँ के छ भन्दा बढाउनका लागि हो। यदि त्यो गर्ने हो भने हामीले प्रस्तुत गर्ने आन्दोलनकारी पक्ष या सम्झौतारत पक्षहरूबाट सहमति कायम गरेर संविधान संशोधन गर्ने र संशोधन समस्या समाधानको लागि गर्दा उचित हुन्छ। तर संशोधनका नाममा संशोधन गरियो भने पहिला त दुईटा धारा त संशोधन गरे भने के फरक हो? पहिला के थियो भने भूगोल र जनसङ्ख्या थियो, त्यसलाई संशोधन गरेर जनसङ्ख्या र भूगोल भयो, के अन्तर भयो र त्यो संसारलाई बेकुफ बनाउने बाहेक? यदि त्यही काम गर्ने हो भने उहाँले गर्न सक्नुहोला, तर समस्या त मुलुकको हल हुँदैन, फेरि मुलुक राजनीतिक रूपले अस्थिरता र द्वन्द्वतर्फ जान्छ। त्यस कारणले यो संशोधन प्रक्रियालाई मुलुकमा रहेको पोलिटिकल कन्फ्लिक्टलाई, एथनिक कन्फ्लिक्टलाई चाहिँ राजनीतिक र चाहिँ के छ भने जातीय वर्गीय जुन सामाजिक समस्याहरू छ, द्वन्द्वहरू छ, त्यसलाई निकासको बाटो दिने समाधान गर्ने गरी संशोधन परिवर्तन संविधानमा गर्नुपर्छ।
संशोधन के भन्ने कुरामा नि अहिले माओवादी केन्द्र, काङ्ग्रेस र मधेसी मोर्चाको बिचमा अझै विमति विवाद छ र
होइन, विमति भन्ने कुरा त्यस विषयमा छलफलै भएको छैन। उहाँ जुन छलफल देखिराख्नु भएको छ होइन, यो अहिलेसम्म त्यो पोइन्टमा पुगेको पनि छैन।
मत दिँदा यो लेखिदिनुपर्छ भन्नु भएन। नै मैले भनेको सरकार गठनका बेलामा तपाईँहरूले आफ्नो 11 बुँदे त दिनुभएको थियो नि,
होइन, दिएको 26 बुँदे दिएको छ, 11 बुँदे दिएको छ, सरकारसँग त्यो रेकर्ड छ, हामीसँग छ। त्यस आधारमा टेकेर सम्बन्धित पक्षहरू बसेर कुन कुन कुरा अति आवश्यक छ गर्नुपर्ने तत्काल त्यसलाई गरेर अगाडि बढ्नु हो, तरिका त्यो हो। न कि चाहिँ के छ भन्दाखेरि जता मन लाग्यो भाषण गर्दै जाने, जे मन लाग्यो भन्दै जाने, त्यो समस्याको समाधान नै होइन।
सरप्राइज गिफ्ट दिन खोज्नु भयो होला,
खै अब त्यो सरप्राइज गिफ्ट त धेरै भइसक्यो नेपालमा।
किनभने तपाईँहरूले 33 दलीय मोर्चाका नाममा त्यस पछाडि हरेक बेलामा
त्यही त सबै गिफ्टहरू त हामी हेरिसक्यौँ, बाहिरबाट कभर त राम्रै हुन्छन्, है, त्यो गिफ्टहरू हुन्छ नि, भित्र खोल्दै खोल्दै जाँदा भित्र त केही छैन, लास्ट ढुङ्गो।
भित्र खोल्दै खोल्दै लास्टा ढुङ्गो।
त्यस्तो गिफ्ट त अब दिने प्रयास नगरे पनि हुन्छ।
महाभियोग प्रस्तावलाई चाहिँ संविधान संशोधनलाई टार्नलाई ल्याइएको एउटा अभियोग भन्नुभयो,
होइन, अब एउटा कुरा यो पनि आइरहेछ कि जुन बेलामा मुलुकले निकास खोजेको छ, जुन बेलामा मुलुकले शान्ति र स्थिरताको बाटो खोजेको छ, जुन बेला मुलुकले मुलुकमा रहेका राजनैतिक द्वन्द्वहरूलाई समाधान खोजेको छ र त्यो प्रमुख कुरा अगाडि आइसकेपछि त्यसलाई टुङ्गो लगाइसक्नु पर्थ्यो अहिलेसम्म। त्यो नलगाउने र त्यसलाई जोड्ने गरी अर्को हौवा खडा गरिदिने
किनभने 1-1.5 महिना त त्यसले सजिलै लैजान्छ।
है, अर्को हौवा खडा गरिदिने र यसलाई ध्यान नदिने। अहिले यो ध्यान त दिएको छैन, यतापट्टि ध्यान नदिने हो भने के अर्थ निस्किन्छ?
तर उहाँहरूलाई महाभियोग चाहिँ अहिले मैले भने नि तरबार घाँटीमै झुन अगाडि नै थुतुनो अगाडि नै झुन्डिसकेको थियो अरे, त्यो भएर हतार भएको भन्नुभएको छ
त्यो तरबार के का लागि आयो, किन आयो,
होइन? आफू बाँच्ने प्रश्न सबभन्दा ठुलो हुन्छ नि,
के त्यहाँ कोही कसैले घाँटी त्यो तरबारले घाँटी काट्दै थियो
त्यही शैलीको छ नि अभिव्यक्ति।
के होइन, के थियो, किन त्यस्तो हुँदै थियो?
कि तपाईँहरूलाई बोलाएर यो विषय बुझाउनु पर्यो कि संशोधनमा जानु पर्यो?
निश्चित रूपमा हो। संशोधनलाई त कुनै पनि बहानामा, संविधान संशोधन पुनर्लेखनका कुराहरूलाई कुनै पनि बहानामा ओझलमा पार्ने, आलटाल गर्ने कार्य गर्नै हुँदैन। यसले उहाँहरूमाथि, उहाँले अभियोग लगाउने कार्कीमाथि, जनताले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि जनताले पनि महाअभियोगभन्दा महाअभियोग लगाउने अहिलेको सरकार र नेतृत्वहरूमाथि लगाउँदैन। उनले त्यो गरे अरे, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ त? तपाईँले दसैँ अगाडि नै संशोधन गर्ने, भारत अगाडि संशोधन गर्ने भनेर भन्ने र नगर्ने भनेको देश जनतालाई ढाँट्ने भनेपछि त महाढाँट भनेर अभियोग लाग्छ लाग्दैन?
तर त्यो संसदमा चाहिँ दर्ता हुन गाह्रो हुन्छ।
होइन, लाग्छ। जनताको संसद छ सबभन्दा ठुलो, अन्तर्राष्ट्रिय जगतले हेरिरहेछ, मिडियाले हेरिरहेछ, यहाँहरूले हेरिराख्नुभएको छ, उहाँहरूले आफै माथि महाअभियोग लगाउने कि नलगाउने यस मामलामा?
तर एउटा अझ देखिएको चित्र चाहिँ हामी तिहार र छठको पूर्व सन्ध्यामा छौँ। यस पछाडि तपाईँ 17 गते भारतीय महामहिम राष्ट्रपति आउँदै हुनुहुन्छ होइन? यो त्योभन्दा अगाडिको दिनको त कुरै भएन, अब सार्वजनिक बिदामा जाँदैछ। त्यस पछाडि लगत्तै छठ छ, तपाईँहरूको टाइमलाइन छठ हो भन्नुहुन्छ, अहिलेसम्म छलफलै भएको छैन भनेर।
त्यो हाम्रो होइन, हामीले टाइमलाइन होइन, टाइमलाइन त प्रधानमन्त्रीले दिए हुन्, उहाँले सार्वजनिक गर्नुभएको छ छठसम्ममा गर्छु भनेर। टाइमलाइन त उहाँले आफैले दिनुभएको छ, हामीले भनेका छौँ छठसम्ममा गर।
भविष्यवाणी हामी नगरौँ तथापि, त्यही त भविष्यवाणी हामी नगरौँ तथापि आजको दिनको जो चित्र देखिँदैछ त्यसले त छठसम्ममा संविधान संशोधन, किनभने एकलौटी रूपमा तपाईँलाई भन्नुभयो नि हिजो दुई बुँदा संशोधन गरेर तपाईँ जो सरकारवाला पक्षले नमानेपछि त त्यसको अर्थ आएन।
होइन, उहाँले आफैले दिएको टाइमलाइन हो नि, हामीले दिए त होइन नि,
आज पनि तपाईँहरूसँग छलफल भएको छैन।
आउँदैन।
संशोधन भनेको ओभरनाइट लेखेर गरिने दर्ता पनि होइन, पास पनि होइन। त्यस अर्थमा संशोधन हुन्छ त छठसम्म नि
त्यो अब मलाई त विश्वास छैन गर्लान् भनेर। के भने त्यसले गर्दाखेरि के हो भने यतापट्टिको महाअभियोग, अब त्योभन्दा पनि ढाँट कुरा गर्ने महाअभियोग, छल्ने र ढाँट्ने अभियोग लगाउने बाहेक त के उपाय रहन्छ र?
भने पछाडि त पार पाचुकेको बेला आयो।
हाम्रो तर्फबाट त्यो छैन, उतै तर्फबाट त्यसमा निर्णय हुने हो। हामी धैर्यताका साथ साथ दिइराखेका छौँ, तर जहिलेसम्म उहाँमाथि झिनो आशा रहन्छ तहिलेसम्म।
कहिलेसम्म? अहिले कति आशा छ?
अब टुट्दै, अब लिमिटेसनमा जाँदैछ,
अन्तिम अन्तिम।
अन्तिम अन्तिममा आइसक्यो र उहाँले घोषणा गरेको छैठ र त्यसको वरतिर परतिर भनौँ न, अगाडि पछाडिको स्थिति स्वयं उहाँले लक्ष्मण रेखा तानिसक्नुभयो।
त्यसो भएन भने तपाईँहरू थप सोच्न बाध्य हुनुहुन्छ।
अनिश्चित रूपमा हामीलाई बाध्य हुनु बाहेक अरू के उपाय हुन्छ त?
उपेन्द्रजी धन्यवाद।
हस्।
उपेन्द्र यादव आज हामीसँग हुनुहुन्थ्यो। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष हुनुहुन्छ, सङ्घीय गठबन्धनको संयोजक हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।